अघि नै परिचय भइसकेको छ। अनि म अस्ति नै हुन त के अरे म केन्द्रीय कार्यालयको केन्द्रीय पार्टी केन्द्रीय कमिटीको सदस्य पनि हो। अनि म चाहिँ बिचमा अहिले अलि अब घमण्डी भनौँ, घमण्डी चाहिँ होइन, भएको होइन। अनि म चाहिँ अहिले अलि प्रभुको आवाज चाहिँ क्लियर सुन्नु पऱ्यो भने चाहिँ म चाहिँ अनि प्रार्थना अनि सङ्गति अनि घरमै बसेर म चाहिँ बाइबल अध्ययन गर्ने मतलब क्रममा थिएँ। अनि यही क्रममा अनि अस्ति म बाइबल पढ्ने अध्ययनमा के अरे क्रममा चाहिँ अनि भित्र आवाज एउटा आयो, अनि गरिबहरूमाथि चाहिँ अत्याचार नगर र गरिबको निम्ति चाहिँ तिमीहरूले बोल भन्ने चाहिँ भित्रबाट एउटा आवाज आयो। अनि प्रभु मैले सोधेँ, प्रभु के हो त यो भनेर भन्दाखेरि चाहिँ अनि त्यसपछि अनि एपी मसी पार्टीको झल्यास याद आयो। अनि म त धेरै भयो त म नगएको, मैले पनि तिरेको छैन, म पनि ऊ पनि गरेको छैन भने। अनि अब त जा तैँले सुरु गर्नुपर्छ भनेर चाहिँ भित्रबाट त्यस्तो महसुस फिलिङ भयो हामी। अनि म बाइबल पढ्ने क्रममा अनि त्यसपछि यो हितोपदेश 31:9 र 10 मा आफै पढ्नेछु है। यहाँ चाहिँ के लेखेर छ भने अनि यो वचनले चाहिँ म एकदम उत्साहित भयो कि भित्रबाट झन् आगो बल्यो। हितोपदेश 31:8 र 9। प्रभुलाई धन्यवाद। अनि हितोपदेश 31:8 चाहिँ यस्तो लेखिएको रहेछ, अनि त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन्। अनि 9मा आवाज उठा, न्यायसँग फैसला गर, गरिब र दिनको अधिकारको रक्षा गर। आमेन। अनि यहाँ चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ। अनि यो वचनबाट चाहिँ मलाई भित्रबाट एकदम आवाज आयो कि अनि पुरा पोलेको जस्तो आवाज, के अरे मतलब आगोको रापले पोलेको जस्तो अनि आवाज आयो। अनि मैले भने प्रभु म चाहिँ अब चुप लागेर बस्दिनँ, अब म चुप लागेर बस्दिनँ, तपाईँले चाहिँ जुन आज्ञा दिनुभएको छ यो चाहिँ शिरोपर गर्छु र म तपाईँले जे भन्नुहुन्छ म त्यो के अरे गर्न तयार छु भनेर चाहिँ मैले परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गरेँ। अनि मलाई एक किसिमको रुवाई पनि आयो कि साँच्चै नै प्रभु आज देशमा तपाईँको कति के अरे बाइबल पढेँ, अनि मैले यो आवाजलाई चाहिँ मैले यो के अरे वचनलाई चाहिँ मैले ध्यान दिएको थिएन। अनि भित्रबाट त्यसरी मतलब आवाज आयो। अनि मैले बाइबल पढ्ने क्रममा के अरे जाँदाखेरि चाहिँ अनि प्रस्थान 23मा पनि गरिबमाथि न्याय गर, गरिबमाथि अत्याचार नगर, गरिबको चाहिँ मतलब के अरे तिमीहरूको के अरे पक्षमा, गरिबको पक्षमा चाहिँ बोल तिमीहरूले चाहिँ भनेर चाहिँ हामीले परमेश्वरले आज्ञा दिनुभएको छ। अनि यो कुराको प्रकाश पाउँदाखेरि चाहिँ मलाई भित्र एउटा चाहिँ एकदम आगो आएको, साँच्चै नै अब म चुप लागेर बस्नु छैन प्रभु, तपाईँ जे भन्नुहुन्छ म चाहिँ तयार छु, तपाईँ जे आज्ञा गर्नुहुन्छ म तपाईँको के अरे आज्ञा चाहिँ म शिरपर गर्न तयार छु भनेर चाहिँ अनि भित्रबाट एउटा आगो आयो क्या, आगो। आमेन। अनि त्यही भएर अनि हामीले अस्ति एयरपोर्टमा पनि हामीले मतलब विरोध गऱ्यौँ, विरोध भन्छ के भन्छ, हजुर कार्यक्रम गऱ्यौँ, त्यसमा पनि प्रभुले सफलता दिनुभयो। अनि हाम्रो सुशील बेगज्यूले पनि भन्नुभयो, अनि हामीले चाहिँ के अरे अस्ति गुरुबाले पनि भन्नुभयो, अनि दाजु हामीले अस्ति के अरे गरेको त्यो मतलब कार्यक्रममा चाहिँ अनि सरकारले सुनाइ गर्नुभएको छ भने चाहिँ त्यो कुराबाट पनि म झन् एक्साइटेड भएर उत्साहित भएँ। अनि म यो उत्साह दिन चाहन्छु कि तपाईँहरूलाई पनि हजुरहरूलाई पनि, अनि हामी चाहिँ अब चाहिँ एकमा एक भएर साँच्चै यो प्रभुले चाहिँ हामीले हुकुम दिनुभएको, हाम्रो जिउँदो परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको, यो चाहिँ उहाँको आज्ञा हो। हामी येशू ख्रीष्टले विश्वास गरेको छौँ, येशू ख्रीष्टको अनुयायी हो, येशू ख्रीष्टले चाहिँ हामीले मतलब पछि गरेको छौँ भने चाहिँ हामीले चाहिँ उहाँको आज्ञालाई पनि शिरोपर गर्नुपर्छ र गर्छौँ भन्ने चाहिँ हामी विश्वास गर्छौँ। अनि यति भन्दै म के अरे आजको यो चाहिँ यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजना जय मसीह।